यो ताल अब 4 वर्षमा, अब 4 वर्षमा देख्नु होला। म यो बाले के भन्थ्यो भन्नु होला, बडा थान्थो जान्छ यो ताल। यो निदो भनिदिन्छु मैले। यो अब यो पानी डोलो तपाईँको वहाँबाट माथि उल्टा लिएर वहाँबाट यो खोलाको पानी पुरै बगर्दै जाने हो। अब यो बाटो दिनदिनै खनेका छन्, माटो तहीँ गएछ, पुर्दै पुर्दै गइसक्यो। यो तालको आशा गर्नु पर्दैन। 65 आशा यो पिलर गाडोको 5 टोलीले गाडिसक्यो बाबु।
भनेपछि अब केही वर्षपछि ताल पनि रहँदैन।
रहँदैन, रहँदैन, रहँदैन।
तपाईँले देख्दा कस्तो थियो पहिला ताल र अहिले कस्तो भेट्नुभयो पाउनुभयो?
मैले त ताल त यदि यस्तै जग्गा देखेँ त ताल देखेन बाबु मैले,
देख्नुभयो।
ताल देखिएन। 31 सालमा बाँध मैले अहिले त्यो बाँध बाँधेको थिएँ पहिल्यै, मैले 3 महिना काम गरेँ भने नि 31 सालमा त्यो बाँध भत्कियो। ताला तपाईँको बगैँचा र बुट्टा यत्रा यत्रा बुट्टा मात्रै छन्, त्यहाँ गएर अहिले पनि त्यो ताल खोला लाउनुहोस् न, हेर्नुहोस्, त्यो बगैँचा छ पुरै, घर बस्ती छ। त्यसलाई कसरी ताल भन्नु? यो गण्डकी सेती न उसले पुर्दै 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 आएर त्यो बैदाम भयो, पिरौटा भयो, त्यो पुर्दै आएर र यहाँ खोटो बनाएर त्यहाँ यस्तो हर्नु खोलाको पानी जानेमा त्यही थुनेर बाँध लाएर थुनेर थियो, त्यो त बाँध लाए पनि यहाँ ताल आउँदैन। त्यो पुरै रगत नखोल्ने हो भने त एक दिन रहन्छ, भत्किहाल्छ, ढोका लाएर सत्त गइहाल्छ।
तपाईँ कति वर्षको हुनुभयो?
हो होइन भने 80 84को
84को हुनुभयो। 84को हुनुभयो है। अब यो ताललाई जोगाउनको लागि, ताललाई राम्रो गर्नका लागि के गर्नु पर्ला जस्तो लाग्छ बुवा तपाईँले?
ताल हुन त अहिलेका सरकारको पैसा धेरै भएर होला, ताल बनाउनु त मैले देखिनँ,
देख्नु भएन है?
बनाउने सम्मको मैले देखिनँ। त्यो बाँधले धान्दैन, भत्किहाल्छ। तपाईँको अर्को ड्याम हालेर बन्दाखेरि पनि यो बस्छ। अहिले तपाईँ त यतिखेर आउनुभयो, साउन भदौ आउनु होला, तपाईँ यहाँ दङ खानुहुन्छ। यो खोला ओर्लेर यो खोला तर्न ओर्न सकिँदैन। माटो बोकाएर लेतो बोकाएर ल्याएर वनको पत्केर डढेका ल्याएर पुरेर यो समय बनाइन्छ।
त्यो माटोलाई पन्साउनका लागि, त्यो बाढी यो फेवातालमा नछिरोस् भन्नका लागि सरकारले के गर्नु पर्छ जस्तो लाग्छ?
अरे तपाईँ यो सरकार भनेर अघिल्लो सरकारले ऊ माथि कस्तो गरेर हेर्छ घाँटीसित भन्ने ठुला रह हालेर पानी रोकेर पठाउँछ भन्दाखेरि त्यस्ता भत्का फालु ल्यायो। खै मैले पत्याउन्न यो कुरो त। यो पिलर आशा योपल्टि साथ चारपल्टि गाडिसक्यो। ऊ तल गएको थियो, अहिले त यहाँ ल्याएर गाडिसक्यो। हिंसा ल्याउने हो कि उसको बिचरा होला
बर्खाको याममा यो बाढी माथिबाट आउँछ, हर्पन खोलाको बाढी, अनि यहाँको बाढीले गर्दाखेरि यो बस्तीहरूमा डुबान हुने त्यस्तो समस्या छ कि छैन?
छैन।
त्यस्तो छैन।
यहाँ ल्याउनु त तल बस्ती छैन। यो बाटो उनको अब त्यो तालले डुबाउला खोलाले बगाउला भन्ने पर्दैन। त्यो खोला पनि संरक्षण गऱ्यौँ, त्यो खोलो पनि एक ठाउँलाई हिँड्ने बनाइदियौँ, जाली हाल्यो दुनियाँ गरेर यही खोलो हो, यहाँ केही हुनेवाला छैन। कुनै सरकारले आएर पनि अर्नेवाला छैन, यो मैले ग्यारेन्टी भनिदिन्छु।
अब यत्रो धेरै खेतहरू छ, यो खेत माथिको बाढीले गर्दाखेरि सबै बगरमा परिणत हुने भयो, स्थानीयलाई त मर्का पऱ्यो नि बुवा है?
मर्का परिचय अब तपाईँको यो मौजा, यो ताल बनाउने यो खेतको मौजा मैले सरकारले सक्दैन, यो ग्यारेन्टी भनिदिन्छु मैले। अब जम्मैको पूर्जा पक्का जग्गा छन्, लाल पूर्जा पक्का जग्गा छन्। अब क्या अरे अब बाली तिरेको छु हामीले, मैले तिरेको छु तपाईँको 10 रुपियाँ पनि 12 रुपियाँ पनि पर्छ मेरो त तल, यसमा पनि पर्छ 3 रुपियाँ पनि जति तालका त्यही पिलरका छ भित्र। अब त्यो क्यार्ने हो, त्यो कसलाई कतिलाई तिरेर सक्ने हो यो जग्गा। अब ऊ वहीँसँग लाल पूर्जा छन्, यसलाई फेरि हामीले कसरी ताल भन्ने पनि अब भन्नै मिलेन क्या, सुहाएन। यस्तो भएर मैले पत्याउनु भयो। मानबहादुर विष्टले, नगरपालिका मान बहादुर विष्टले गाड्यो एकपल्ट, उहाँलाई गाड्यो।
त्यहाँबाट अर्कोपल्टि उसले गाड्यो, अर्कोपल्टि अर्कोले गाड्यो, अहिलेकाले ल्यायो यहाँ ल्याएर गाड्यो। अब कुनै गाडेको
यो बाढी रोक्नको लागि, बाढी छेक्नको लागि, यो खेतबारीमा बाढी नआओस् भन्नका लागि कस्तो संरचनाहरूको जरुरत देख्नुभएको छ तपाईँले? यति लामो समय भयो, तपाईँले 84 वर्षको हुनुभयो, अनुभव होला।
होइन। बाढी मरा आउँछ, खोलो ठुलो खोलो आउँछ हेर्नुहोस् बाढी भएमा। त्यसलाई हामीले दुईवटा यस्तो रथ हालेका छौँ क्या त्यहाँ। ऊ त्यताबाट आउँछ आधा, यताबाट आउँछ आधा, त्यो एकै ठाउँ आयो भने नोक्सान पार्छ। त्यसलाई रथ हालेर बराबर पानी जाने बनाइदिएछ माथि मुहानमा, यहाँ केही गर्नेवाला छैन।
यो फेवाताल फोहोर हुनुको माथिको मुख्य कारणहरूको माथिको बाढीले गर्दा हो, त्यहाँको बाढीले यो वरिपरिको बस्तीले फोहोर गरे, ढल मिसाए, फोहोर फेवातालमा फाले भन्छ नि, त्यो होइन बुवा?
बाढीले हो जम्मै, कहाँ हुने कसले लगेर फाल्ने हो त्यहाँ, त्यो होइन।
त्यो होइन, माथिको बाढी नै हो।
जति अहिले हाम्रो यो विकास बनेर बाटो घरै पछि बाटो खन्नु, अहिले त्यो डाँडो पुरै त्यहाँबाट वहाँबाट पामे उताबाट खन्दै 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 लगेर त्यो डाँडो बाटो अहिले खन्दै ए त्यो उँभो डाँडा निकाल्छ। त्यो माटो कहाँ लैछ त? यहीँ त आइछ,
यहीँ छ, माटो फाल्ने निकास भएन, माटो फेवातालमै भयो है,
जम्मै यहीँ हो। अब तपाईँको त्यसै सोध्नु न, उहाँ पामेदेखिको बाटो त्यो खन्दै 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 ल्याएर यहाँबाट त ऊ त्यहाँबाट यति गाम त घुमाउँदै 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 ऊ डाँडा पारी निकाल्छ। त्यो बाटो त्यो ओह्रालो छ, यहीँ आउने हो त, यहीँ आउनु पऱ्यो नि, अन्त जाने ठाउँ भएन।
भएन।
मैले यो पत्याउन्न।
बाढीलाई रोक्न सके त फेवातालमा जोगिन्छ, यो बाढी पहिरो पस्दैन नि फेवातालमा, रोक्न सक्नु पऱ्यो माथि नै होइन? पहिला माथि संरचना बनाउनु।
पहिला पहिला माथि नै संरक्षण बनाउनु पऱ्यो यिनलाई। त्यो पानी रोकेर त सकिँदैन, त्यो धमिलो पानी रोकेर संरक्षण गर्नु पऱ्यो। माथि माथि मुहान त सक् त्यो त अन्त अहिलेसम्मको माथि यहाँ म जान्छु अहिलेसम्मको, तर रोकिएन।
के भन्नुहुन्छ सरकारलाई?
खोइ सरकार त मैले त अब खाने बाटो हो यो सरकारको, मैले के
अब अहिले 65 मिटर फेरि लागू गरेको छ, 65 मिटर मापदण्ड गरेछ, 65 मिटर मापदण्ड गरेर धेरै संरचनाहरू, धेरै होटल व्यवसायहरू पनि एकदमै यसलाई कसरी हेर्नुभयो तपाईँले?
खोइ यस्तो त घर बनाइदिनु दुनियाँले, अब त्यत्रो लगानी गर्छ त्यत्तिकै भत्कायो भने त खोइ कुन्नि नहोला नि, गाह्रै पर्ला नि।
भत्काउँदैन,
खोइ क्या त उसैको कुरो भयो, हाम्रो के कुरो भयो त नि।
मुआब्जा त दिनु पऱ्यो नि होइन? लालपूर्जा भएको जग्गामा
दिनुपर्ने हो गरे अब दिएरै सक्दैन, सरकारले दिएरै सक्दैन। कति चाहन्छ यहाँबाट अब तपाईँको मास्तोकी जान हुँदैन है त, मास्तोकी कहाँ हो?
माथि होइन अलि।
यसका लास्ट टाइममा मास्टर उहाँ जाउनुको यो मौजातिर र यी घरका मौजातिर अब क्यारेर सक्ने। तपाईँको भन्नु पऱ्यो कि यहाँ घर बनाउनु भयो, नक्सा पास गरिदिनु दुनियाँ यहाँ घर बनाउनु थियो, अहिले हेर्नु त्यो घर बनाउनु लागेको थियो। यस्तो छ अब फेरि नक्सा पनि तिनीहरू दिन्छन्, फेरि फाल्नु पनि तिनी आउँछन्, हो कि भन्नुहोस् त? त्यो पनि हो नि होइन।